दाङको सिमानासँग जोडिएको रोल्पाको रुन्टेगढी गाउँपालिका 6मा चुनढुङ्गा उत्खनन भइरहेको छ। त्यसैको ठिक तलतिर छ बगाले पानी गाउँ। तुलसीपुर उपमहानगरपालिका 19मा पर्ने बगाले पानीमा पहिलेको जस्तो पानी पर्याप्त पाउन छोडेको बताउनुहुन्छ स्थानीय अमृता घरती।
पहिले त घट्ट चल्ने, दुईटा घट्ट चल्थ्यो के अरे, अहिले त एउटा घट्ट पनि चल्ने। अब सुक्यो पानीहरू कहाँबाट हुन्छ? अब खानेपानी हराउँछ सुक्यो भने त। ठुलो पानी भए त पानी तानिकन सिँचाइ गरौँ भने पनि हुन्छ र यहाँ त हुन त।
बगाले पानी माथिको ठाउँमा करिब 1000 रोपनी क्षेत्रफलमा चुनढुङ्गा खन्ने काम बिहान सबेरैदेखि राति अबेरसम्म हुने गरेको छ। स्थानीय 30 वर्षीय नेत्रबहादुर घरती र 45 वर्षीय लालबहादुर विक सोनापुर सिमेन्ट उद्योगले चुनढुङ्गा उत्खनन गर्न थालेपछि पानीका मुहान सुक्न थालेको बताउनुहुन्छ।
पहिला चाहिँ अब हेर्दाखेरि त सबैले देखेकै हो, पहिला मुहान जहाँ भए पनि धेरै ठुलो थियो। अब अहिले चाहिँ अलिकति कमै भएको छ, किनकि यहाँ उता पनि यो सातमुले भन्ने पानी पनि धेरै घट्ट चलाउने पानी थियो पहिला, त्यो पनि सानो भएको छ त। अब किनकि माथिबाट बाटो खन्दैछ, अब ढुङ्गाहरू आउँछ, झारपातहरू अब सुक्दै गएका छन्, त्यही भएर नि होला।
समस्या त अब समस्या भयो भने अब मुहान सुक्दै गयो, अब पहिले जस्तो पानी छैन, अब पानी मुहानमा त मुहान सुकिसके, अब सानोतिनो पानी गाउँमै पुग्दैन।
बगाले पानीमा 10-15 वर्ष अघि करिब 45 घरधुरीको बसोबास रहेको थियो। त्यो बेलामा गाउँमा पानी मनग्य पाइन्थ्यो, तर पछिल्लो समय पानीको अभाव लगायतका कारण देखाउँदै गाउँ छोडेर अन्तै बसाई सर्नेहरू बढेका छन्। बस्ती पातलिँदै गएको छ। गाउँ माथिबाट सिमेन्ट उद्योगका चुनढुङ्गा बोकेका टिप्पर दैनिक सयौंको संख्यामा चल्छन्। यसैका कारण पनि पानी कम पाउन थालिएको हो कि भन्ने लागेको छ स्थानीयवासी दीपक पुनलाई।
तपाईँको पहिलाभन्दा अहिले तुलनामा हेर्दाखेरि, किनकि अब पानी पनि मुहान सुक्दै गए। अब यो सिमेन्टी उद्योगले गर्दाखेरि अब यसले अब यतातिर अब उत्खनन गर्दाखेरि अब धेरै समस्या पर्यो नि। अब टिप्पर हान्ने, धुलो, डङ्गर, धेरै समस्या।
चुनढुङ्गा उत्खनन हुने क्षेत्रमुनि बेलझुन्डे खानेपानी आयोजनाको मुहान छ। चुनढुङ्गा उत्खननका कारण वर्षामा धमिलो पानी आउने समस्या बढेको बताउँदै बेलझुन्डे खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष प्रदीप गौतम।
माथिबाट चाहिँ जो लेदोहरू आएको छ, जहाँ चाहिँ चुनढुङ्गाले निकाले उत्खनन गरेको चाहिँ त्यो माटो लेदो आउँदाखेरि अनि त्यो ट्रिटमेन्ट प्लान्टले कसरी फिल्टर गर्न सक्छ? गर्न सक्दैन। अनि त्यो सिधै पाइपमा चाहिँ के अरे त्यो आउँदाखेरि हाम्रो ट्रिटमेन्ट प्लान्ट पनि, हाम्रो करोडौँको ट्रिटमेन्ट प्लान्ट पनि चाहिँ के अरे कमजोर अवस्थामा पुग्छ र हाम्रा पाइपलाइनहरू पनि, हाम्रा मिटरहरू, गेट बल्बहरू सारा हाम्रा चाहिँ कमजोर भएर चाहिँ र उपभोक्ताहरूले हामीले अब धमिलो पानी खुवाउनु पर्ने परिस्थिति, यत्रो लगानी, करोडौँ करोडौँ लगानी गर्दाखेरि यस्तो छ। त्यस कारणले पनि हामी चाहिँ के अरे यसरी बेलजुन्डे खानेपानी हामी आक्रान्त छौँ।
चुनढुङ्गा, गिट्टी बालुवाको जथाभावी उत्खननले पनि पानीका मुहानमा पानीको मात्रा कतै घटेको छ भने कतिपय मुहान सुकिसकेका छन्। पानीको स्रोत संरक्षणका लागि भएका नीति कार्यान्वयन र आवश्यक नीति निर्माणमा सरकारले ध्यान दिन नसकेको राष्ट्रिय शहरी खानेपानी उपभोक्ता तथा सरसफाई महासंघका अध्यक्ष खेमराज ओलीको भनाइ छ।
भएका मुहानहरूको संरक्षण खै त भन्दा कहीँ पनि छैन। त्यहाँ उत्खनन, ढुङ्गा उत्खननदेखि लगेर गिट्टी उत्खननदेखि लिएर चुनढुङ्गा उत्खननदेखि सबै उत्खननले ध्वस्त बनाइसक्यो। त्यहाँ वरपर बिरुवा रोप्ने, त्यहाँको संरक्षण गर्ने, त्यो क्षेत्रमा ड्यामहरू बान्ने, तालहरू तलैयाहरू पानीको कमसेकम त्यो रिचार्ज हुन्छ, जमिनमा रिचार्ज भयो भने स्रोतको हिसाबले त्यो मुहान आउने, त्यो कुनै पनि तपाईँको राज्यको एउटा पोलिसी छैन।
कुनै पनि उद्योग वा विकास आयोजनाको काम सुरु गर्नु अघि वातावरणीय प्रभाव मूल्याङ्कन, प्रारम्भिक वातावरणीय परीक्षण, जलस्रोत तथा मुहानको अध्ययन, भूवैज्ञानिक तथा भूप्राविधिक अध्ययन लगायतका आधा दर्जनभन्दा बढी अध्ययन तथा मूल्याङ्कन गरिनुपर्ने व्यवस्था छ। उद्योग विभागका अनुसार दाङ जिल्लामा सोनापुर सिमेन्ट उद्योग लगायतका गरी 3वटा सिमेन्ट उद्योग सञ्चालनमा छन्। सोनापुर सिमेन्ट उद्योगले चुनढुङ्गा उत्खनन गर्दा निस्किएको माटो पानीका मुहानलाई प्रभाव नपर्ने गरी काम गरिरहेको दावी गर्नुहुन्छ उद्योगका डाइरेक्टर हरि पाठक।
खानेपानीको समस्याको हकमा त के छ भने हामीले माथिबाट तपाईँको ओभरबर्डन माटोहरू जति पनि छ त्यो तपाईँको खानेपानीको मुहानमा नफाल्ने, हामीले ओभरबर्डन भएको माललाई तपाईँको हामीले त्यहाँबाट फाल्ने भनेर हामीले त्यहाँ पहिरो जान्छ यो जान्छ भन्ने थियो। अहिले अब खानी सञ्चालन गरेको पनि 4 वर्ष 5 वर्ष भयो, न पानीका मुहान सुकेका छन् न तपाईँको हामीले त्यस्तो तपाईँको फोहोर माटो तलबाट फालेर खानेपानीमा हामीले प्रदूषित बनाएका छौँ। अब त्यो त के छ भने अब नेपाल सरकारले त्यहाँ पानीको मुहान छ छैन भनेर सबै सार्वजनिक सुनाइ आइई गरेर सबै चिज गरेको कुरा हो होइन।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय दाङका अनुसार करिब 65% नागरिकले पाइपको पानी खान्छन्। बाँकी अन्यले कुवा जरुवाको पानी प्रयोग गर्ने गरेका छन्। जथाभावी हुने विकास निर्माण रोक्न नसके भविष्यमा झन धेरै पानीको समस्या हुने बताउनुहुन्छ खानेपानी तथा सरसफाई डिभिजन कार्यालय दाङका प्रमुख तिलक नेउपाने।
पानीका मुहान सुक्नुको प्रमुख कारणहरूमा हेर्दाखेरि चुनढुङ्गा उत्खनन एउटा चाहिँ कारण हो। त्यसै गरी चाहिँ खोलाहरूमा अनाधिकृत रूपमा हामीले गिट्टी बालुवा लगायतका चाहिँ चिजहरू चाहिँ भनौँ न त्यो निकालिरहेका छौँ, जसले गर्दाखेरि पानी चाहिँ भित्रभित्र धसिँदै गइरहेको अवस्था छ। त्यसको साथसाथै अलिकति वन जङ्गललाई पनि हामीले जोगाउन चाहिँ जरुरी देखिएको छ र वन पनि अब यस्तो खालको खोज्नु पर्यो कि जहाँ चाहिँ त्यसले पानी चाहिँ संरक्षण गर्न सकोस्, त्यस्तो खालको बिरुवाहरू रोप्ने खालको खोजी पनि अब गर्न जरुरी भएको छ।
विभिन्न सरकारी तथा गैर सरकारी निकायसँगको सहकार्यमा अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडले गरेको एक अध्ययन अनुसार करिब 74% स्थानीय तहमा पानीको मुहान सुक्ने वा स्थान सर्ने समस्या देखिएको छ। यो समस्या झन बल्झिन नदिन विकास निर्माणका लागि भएका मापदण्ड नीतिको पूर्ण पालना गर्नुपर्ने विज्ञहरूले सुझाव दिँदै आएका छन्। सरिता चौधरी, सीआईएन रेडियो हाम्रो पहुँच, तुलसीपुर दाङ।